हामी अहिले साबिकको माझठाना गाविस हालको पोखरा लेखनाथ 28 सौर्य भन्ज्याङमा छौँ। पोखरा उपत्यकाबाट करिब 18 किलोमिटर पूर्वमा अवस्थित यस ठाउँबाट प्रकृतिको एउटा अनुपम सौन्दर्यको दर्शन पाउन सकिन्छ। यहाँबाट बेगनासतालको सुन्दर दृश्य अवलोकन गर्न सकिने भएकाले यो ठाउँ बेगनासको शिरको रूपमा पनि परिचित छ। तपाईँ देख्न सक्नुहुन्छ मुख्य बाटोबाट उत्तर बायाँतर्फ निस्किएको मोटर बाटो सैमर्याङ, मकैखोला, भाचोक लगायतका गाउँहरू जाने बाटो हो। महानगर घोषणा भए पनि विकासका पूर्वाधारको दृष्टिले यस ठाउँ अलि पछाडि नै परेको छ, जसलाई हामी यहाँको कच्ची मोटर बाटोबाटै अनुमान लगाउन सक्छौँ। यस ठाउँबाट नागबेली रूपमा कलकल बगेको मादी नदी देख्न सकिन्छ। मादी वारी देखिएको हरियो फाँट पहिरेटारको फाँट हो भने पारी देखिने गाउँ बराल डाँडा हो। 2036 सालमा ठूलो पहिरो गएकाले यस ठाउँको नाम पहिरेटार रहन गएको हो। तपाईँ यहाँ देख्न सक्नुहुनेछ ढुङ्गेथानको कोट। यो गाउँ पातले गाउँ हो। यस गाउँमा पुराना मौलिक नेपाली घरहरू छन्। यहाँ प्राय गुरुङ जातिका मानिसहरूको बसोबास रहेको छ। यहाँबाट थुमाकु डाँडा, तरेली परेका पाखाहरू र मादीपारीका गाउँहरू देख्न सकिन्छ। यो समग्र माझठाना गाउँ हो। यहाँ तिवारी गाउँ, कडेल गाउँ लगायतका बस्तीहरू रहेका छन्। यहाँबाट अगाडि देखिएको बेगनासको डाँडा हो। श्री 5 महेन्द्रले कास्की जिल्लाका उर्वर भूमिहरूको नामाकरण गर्ने क्रममा माझठानाको टारी नामाकरण गरेको यस ठाउँ बैदामको बारी, आर्बाको घारी र माझठानाको टारी मध्ये एक रहेको पाइन्छ। अब हामी रैकर स्थित रत्नशोभा मावितर्फ लाग्दैछौँ। 2016 सालमा प्राथमिक तह अध्यापन गर्ने गरी स्थापित यस विद्यालय हाल मावि तह +2 सम्म सञ्चालित छ। हाल करिब 400 विद्यार्थी अध्ययनरत विद्यालयमा 27 जना शिक्षक कार्यरत छन्। यस विद्यालयलाई यो अवस्थासम्म ल्याउन विभिन्न व्यक्तिहरूको सहयोग अतुलनीय रहेको छ। यसै क्रममा 20 वर्ष जापानमा बिताउनुभएका खड्कसिंह गुरुङले विद्यालयको भौतिक विकासको लागि महत्त्वपूर्ण सहयोग गर्नुभएको छ। तपाईले देख्नुभएको दुई तले दुई कोठे पक्की भवन उहाँकै सहयोगमा निर्माण सम्पन्न भएको हो। माझठाना पात्लेमा जन्मनुभएका गुरुङले 20 वर्षकै उमेरमा नेपाल छाडे पनि मनले गाउँघर छोड्न सकेन। गाउँमा पढेको विद्यालयलाई गुण लगाएर उहाँले यसको पुष्टि गर्नुभएको छ। उहाँको सहयोगबाट माझठानावासीको मन यति बेला फुरुङ्ग छ। गाउँको विद्यालयको अवस्था दयनीय रहेको थाहा पाएका गुरुङले सुविधा सम्पन्न भवन निर्माण गर्ने पहल कदमी लिनुभयो। साथीभाइलाई आफ्नो योजना सुनाउनुभयो र नपुगेको रकम आफ्नै गोजीबाट हाल्नुभयो। अहिले सो विद्यालय परिसरमा सरकारले दुई तले चार कोठे पक्की भवन बनाएको छ। यसकै आडमा खड्गसिंह गुरुङले आफ्ना बुबा जुमबहादुरको स्मृतिमा उक्त दुई तले दुई कोठे भवन बनाइदिनु भएको हो। भवन निर्माण समितिका अध्यक्ष लीलबहादुर थापाका अनुसार निर्माणमा 27,50,000 खर्च भएको छ। चन्दादाताबाट 7,67,000 र अपुग रकम 19,82,000 खड्कसिंहले बेहोर्नु भएको हो। 2073 साउन 5 गते बुबाकै स्मृति दिवसका अवसरमा शिलान्यास भएको उक्त भवन 20 महिनामै निर्माण सम्पन्न भयो। श्रीमती जस्मी गुरुङले शिलान्यास गरेको उक्त भवन चिजकौरी गुरुङको हातबाट विद्यालयलाई हस्तान्तरण गरियो।
पत्रकार बन्धुहरू, शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, हामी सदा झैँ आज पनि हाम्रो विद्यालयको वार्षिकोत्सव समारोहमा सरिक भइरहेका छौँ। त्यसैले अब हाम्रो यो वार्षिकोत्सव कार्यक्रम विधिवत रूपमा प्रारम्भ हुन लागिरहेको छ। म सम्पूर्ण अभिभावकज्यूहरूलाई, हाम्रा आमन्त्रित अतिथिज्यूहरूलाई र प्यारा विद्यार्थी भाइ बहिनी लगायत सम्पूर्ण शिक्षक साथीहरूलाई अब विद्यालयको यो कार्यक्रम स्थलमा सम्पूर्णहरूलाई उपस्थित गराइदिनका लागि सर्वप्रथम अनुरोध गर्छु। औपचारिक रूपमा सुरुवात गर्ने यहाँहरूसँग अनुरोध माग्दछु। म आज यो विद्यालयको 58औँ वार्षिकोत्सव, अभिभावक दिवस, पुरस्कार वितरण तथा नवनिर्मित भवनको उद्घाटन समारोहको सभापतित्व गरिदिनका लागि रत्नशोभा माध्यमिक विद्यालय विद्यालय व्यवस्थापन समितिका कार्यवाहक अध्यक्ष श्री नारायणी पौडेलजीलाई हार्दिक अनुरोध गर्छु। रूपमा आतिथ्यता ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी नेकपा एमाले जिल्ला कमिटिका सदस्य तथा विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष श्री पद्मप्रसाद पौडेलजीलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा कास्की क्षेत्र नम्बर 1 का इन्चार्ज कमरेड लालमोहन तिवारीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध। ज्यूलाई नेपाली काङ्ग्रेस माझठाना गाउँ इकाइ समितिका सभापति बोधराज तिवारीज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध। ज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै दानबहादुर गुरुङज्यू, रामलाल तिवारीज्यू, त्यस्तै गरी व्यवस्थापन समितिका अध्यक्ष भोजराज भुर्तेलज्यू, भवन निर्माणका दाता आदरणीय मुमा चिजकुमारी गुरुङज्यू, आमालाई मञ्चमा आएर आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी दिदीहरू देवकुमारी गुरुङज्यू, क्याप्टेन झोलबहादुर गुरुङज्यू, कृपया मञ्चमा हरिकुमारी गुरुङज्यू, साथीहरूलाई अनुरोध गर्छु। त्यस्तै गुरुङज्यूलाई म आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी नारायण गुरुङज्यूलाई पनि म आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी म हाम्रो सबभन्दा प्रमुख व्यक्ति जस्मी गुरुङज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनका लागि अत्यन्त लामो दृढताका साथ कहिल्यै नथाक्ने ढङ्गले यो भवन निर्माणका काममा जुट्नुहुने म हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी जया बास्तोला श्रेष्ठज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी हाम्रा आदरणीय पत्रकार साथीहरू जो यहाँ मैले केही बेर पहिले मञ्चमा आएर आसन ग्रहण गरिदिनका लागि विशेष त्यस अनुरोध गर्छु। त्यस्तै गरी शिक्षक अभिभावक सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू कृपया मञ्चमा आयोजकका रूपमा आसन ग्रहण गरिदिनका लागि हाम्रो विद्यालयको यो कार्यक्रममा आमन्त्रण गरेका छौँ। कृपया उहाँहरूलाई म प्रमुख इन्चार्ज केशवराज घिमिरेज्यूलाई पनि म मञ्चमा आएर आसन ग्रहण गरिदिन। पत्रकार मित्रहरू, तपाईँहरू कृपया अन्नपूर्ण पोस्ट प्रदेश ब्युरो इन्चार्ज चिफ केशव शरण लामिछानेज्यूलाई म आसन ग्रहण गरिदिनका लागि AP1 television प्रदेश ब्युरो चिफलाई कृपया ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्छु। रञ्जना ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्छु। म हार्दिक अनुरोध गर्छु। जनक प्रावि ओखलेका प्र श्री जीवनाथ कुइकेल सरलाई म आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै भुर्तेल प्रावि भुर्तेल गाउँका प्र श्री लक्ष्मीप्रसाद भुर्तेलज्यू, प्रावि अमलडाँडाका प्र ऋषिराम तिवारीज्यूलाई आसन ग्रहण गरिदिनका लागि माध्यमिक तहलाई उच्च माध्यमिक तह एक परिवारबाट कोही पाल्नु भएको छ भने अब टेकनाथ लामिछाने उहाँको परिवारबाट मैले यदि परिवारबाट अन्य कोही सदस्य पाल्नु भएको छ भने कृपया जक्त परिवारबाट पनि यहाँलाई आसन ग्रहण गरिदिनका लागि म अहिले यो आसन ग्रहणको क्रमलाई यहीँ स्थगित गर्छु र आवश्यकता पर्दा पछि जोड्ने बाचाका सहित म कार्यक्रमको फेरि अगाडि बढ्न गइरहेको छु। मैले यहाँ थोरै यही माथि छादन नभएको विद्यालयमा पढ्नु भएर कखरा चिन्नु भएको, जे यो विद्यालयले दिन सक्यो त्यो विद्यालयमा पढाइ गरेर आफ्नो जीवन कर्मका आधारमा पुर्याउनका लागि जुन महत्त्वपूर्ण योगदान खेल्ने त्यो परिवार र त्यो परिवारका आदरणीय व्यक्तित्व मानबहादुर गुरुङज्यूले आज एउटा भवन उहाँको अब एउटा संरक्षक विद्यालय माझठानाका लागि मात्रै होइन, यो त मैले जिल्ला शिक्षा कार्यालयलाई आदरणीय दाजु मानबहादुर गुरुङजीले हाम्रो प्रमुख अतिथि जिल्ला शिक्षा कार्यालयका जीसीय नन्दलाल पौडेल सरलाई सम्मान गर्ने यो बिचमै उहाँको इच्छा र कार्यक्रम रहेको हुनाले यो आफ्नो तर्फबाट सम्मान। ताली बजाइदिनु होला। धन्यवाद दाइलाई। अब यस समयमा कृपया आफ्नो ठाउँबाट। धन्यवाद। अब ज्यूलाई पनि म सरस्वतीको तस्बिरमा माल्यार्पण गरिदिनका लागि हार्दिक अनुरोध गर्छु। निरीक्षक बसन्तराज पौडेलज्यूलाई पनि म माल्यार्पणमा गरिदिनका लागि हार्दिक अनुरोध गर्छु। सम्पूर्ण विद्यालयको तर्फबाट म विद्यालय परिवारकै तर्फबाट विद्यालयका प्रधानाध्यापक कुमार बुढाथोकीज्यूलाई सरस्वतीको तस्बिरमा माल्यार्पण गरिदिनका लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी हाम्रा आदरणीय पूर्ण कार्यव्यस्तताहरूलाई थाती राख्दै हाम्रो विद्यालयको निम्तोलाई सहर्ष स्वीकार गर्दै पाल्नुहुने प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिहरू, त्यसपछि अभिभावकहरू।
यस विद्यालयको 58औं वार्षिकोत्सव समारोहका सभापति एवं यस विद्यालयका समितिका अध्यक्षज्यू, आजको यस वार्षिक उत्सव कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका जिल्ला शिक्षा कार्यालय कास्कीका आदरणीय जिल्ला शिक्षा अधिकारी अध्यक्ष एवं विद्यालयका यहाँ उपस्थित अभिभावक एवं विद्यार्थी भाइ बहिनीहरू।
लगायत उहाँको परिवारजनबाट विशेष योगदानका साथ बनाइएको नवनिर्मित भवनको उद्घाटन गरी र त्यो भवनको चाबीसम्म पालिदिनका लागि आग्रह गर्छु र अतिथिज्यूहरूलाई पनि त्यहाँसम्म पालिदिन र उद्घाटन कार्यक्रमलाई सहयोग गरिदिनका लागि म अनुरोध गर्छु।
चाबी तपाईँले।
सहयोग कसरी गर्यो भने आवश्यकताले गर्दा मेन कुरा त यहाँ सरहरूको बिचमा यहाँको आवश्यकताले गर्दा 11 र 12को लागि आवश्यक परेको हुनाले हामीले यो बिल्डिङ बनायौँ।
सहयोग कसरी जुटाउनु?
सहयोग हामीले उहाँ जापानमा हाम्रो इष्टमित्रहरूसँग, उहाँको साथीभाइहरूसँग, हाम्रो फ्यामिलीबाट र बाँकी अरू हामीले गरेको।
भवन समाजसेवी भाइ खड्ग सिंह गुरुङले आफ्नो लगानीमा निर्माण गरिदिनु भएको छ। उल्लेख्य नमुना हो। म भाइले गर्नुभएको त्यो सहयोगप्रति अत्यन्त आभारी छु। म यहाँ रहन्जेलसम्म म मेरो मनसपटलबाट यो सहयोग कहिल्यै बिर्सिने छैन। आफ्ना भाइ बहिनीहरूका लागि भनेर जुन योगदान गर्नु, त्यस्तै यो कामका क्रममा आदरणीय बुवा चन्द्रबहादुर, हामी मास्टर बुवा भनेर चिन्छौँ, चन्द्रबहादुर बुवाले अत्यन्त महत्त्वपूर्ण योगदान गर्नुभयो। नजिकको निर्माण समितिको सदस्य हो। हाम्रा सामानहरू रात साँझ आउँथे, हर समय राति उठेर पनि त्यसलाई त्यसको रेकर्डहरू राखिदिने कुरा अत्यन्त खटेर गरिदिनु भयो। त्यसैले म सबैको सहयोगको बावजुद हामीले यो कार्यलाई अत्यन्त सहज रूपमा सम्पन्न गरेका छौँ र म असाध्यै बढी विश्वस्त छु बहिनी जस्मी गुरुङ र आदरणीय विश्व श्रेष्ठजी जो यसका लागि सहयोगी बन्नुभयो। बहिनीले अत्यन्त व्यस्तताका बिच पनि सामान चाह्यो, त्यो सामान समयमा पठाउनु भयो। सायदै मेरो अनुभवमा हामीले यो भवनको शिलान्यास स्वर्गीय बुवा जुमबहादुर जुन दिन साउन 5 गते पर्थ्यो त्यही दिन हामीले शिलान्यास गऱ्यौँ। आज विद्यालयको वार्षिक उत्सव कार्य सम्पन्न गरेर उहाँहरूले हामीलाई अत्यन्त खुसी छु र अत्यन्त इमान्दारिताका साथ छु भनेर म बिदा हुन चाहन्छु।
मैले खासै यो बिल्डिङमा सहयोग गर्न पाएको छु जस्तो मलाई आफूलाई लाग्दैन। खास गरी मेरो भाइ खड्ग सिंह गुरुङले होइन, उहाँ बाहिर भएको हुनाले सहयोग गरिदिनु भनेको हुनाले मैले त्यति सहयोग गरेको जस्तो आफूलाई लाग्दैन।
निर्माणका लागि उल्लेख्य आर्थिक सहयोग पुर्याउनु हुने पोखरा लेखनाथ महानगरपालिका 28 माझठाना 5 हाल पोखराको लेखनाथ 12 शीतलादेवी निवासी तपाईँ खड्गसिंह गुरुङ, जस्मी गुरुङ ससम्मान यो प्रशंसा पत्र प्रदान गरिएको छ। यहाँको सुस्वास्थ्य। अब यसमा उहाँहरूलाई प्रदान गरिदिनका लागि हार्दिक अनुरोध गर्छु। अब यसपछि भवन निर्माणमा उल्लेख्य सहयोग गर्नुहुने श्री रुमबहादुर गुरुङज्यू र मिना गुरुङज्यूलाई यो सम्मान ग्रहण गर्नका लागि मञ्चमा आमन्त्रण गर्छु। र
नमस्ते।
त्यसै गरी म पौडी गुरुङज्यूलाई पनि सम्मान ग्रहण गरिदिनका लागि मञ्चमा आमन्त्रण गर्छु।
एकछिन है भाइ।
ठिकै छ, ठिकै छ।
झरना गुरुङ क्याप्टेन मोहन घले ज्यूलाई पनि यो सम्मान ग्रहण गरिदिनका लागि म मञ्चमा आमन्त्रण गर्छु। डोलबहादुर गुरुङज्यूलाई पनि सम्मान ग्रहण गरिदिनका लागि मञ्चमा आमन्त्रण गर्छु।
त्यसपछि सम्मान
त्यस्तै गरी जीवन गुरुङ र रेलमाया गुरुङज्यूलाई पनि म मञ्चमा आई यो सम्मान ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्छु। यो सम्मान पत्र ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्छु। अध्यापक गोपाल बहादुर
सरलाई
धन्यवाद सर। श्री रत्न शोभा पुरस्कार वितरण तथा भवन समुद्घाटन कार्यक्रमका श्रद्धेय अध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका कामु अध्यक्षज्यू, 58औं वार्षिकोत्सवका अध्यक्षज्यू गर्नेछ र भोलिको दिनमा अगाडि बढ्नका लागि सम्पूर्ण विद्यालय परिवारमा उत्साह थप्नेछ भन्ने कामना गर्न चाहन्छु र विद्यालयको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। हामीले सामुदायिक विद्यालयको शिक्षा अहिले धराशायी भएको आलोचना खेपिरहेका छौँ। सार्वजनिक शिक्षाको विकल्प हुँदैन, यसमा दुई मत छैन, किनभने सबै नागरिकहरू, देशमा बस्ने सबै नागरिकका छोराछोरीलाई जहिलेसम्म हामी सार्वजनिक शिक्षालाई राम्रो गर्न सक्दैनौँ, राम्रो बनाउन सक्दैनौँ, सबैलाई सेवा दिन पनि सक्दैनौँ, पलायन भइरहेको अवस्था छ।
कार्यक्रम रहेको छ। त्यसैले म जिल्ला शिक्षा कार्यालय कास्कीका
त्यसैले विद्यालयले आफ्ना सम्पूर्ण अब जिल्ला शिक्षा अधिकारी भएर किन नहोस्, चाहे तपाईँ विद्यालयको व्यवस्थापन समितिको पदाधिकारी भएर किन नहोस्, चाहे हामी दाता भएर किन नहोस्, चाहे हामी शिक्षाप्रेमी समाजसेवी भएर किन नहोस्, यदि यो कक्षा कोठाभित्रका हाम्रा बालबालिकाहरूले अपेक्षित रूपमा सिक्न सकेनन् भने विद्यालयमा आएर सुझावहरू लिन र आफ्ना छोराछोरीलाई सुधार गर्नका लागि पहल गरिदिनु हुनेछ। हाम्रा भाइ बहिनीहरू अनुशासित भएर मेहनती भएर अध्ययन गर्नुबाट भन्दा मलाई लाग्छ यहाँहरूले अनुभूति गरेकै कुरा हो। भोलिको दिनमा पनि विद्यालयले अपेक्षा गरेका कुरा, विद्यालयलाई तत्काल आवश्यक भएका कुरामा जिल्ला शिक्षा कार्यालय तपाईँहरूको साथमा छ र जिल्ला शिक्षा कार्यालयले सबै कुराको निगरानी गरिरहेको छ, गरिरहन्छ। यो बारेमा पनि जिल्ला शिक्षा अधिकारीको हैसियतले सबैभन्दा महत्त्वपूर्ण कुरा शिक्षक साथीहरूको हुन्छ। सम्पूर्ण शिक्षक साथीहरूले बरु आफूले घरमा अध्ययन गरेर हुन्छ लाई सहयोग गर्ने सम्पूर्ण दाताहरूलाई म जिल्ला शिक्षा कार्यालयको तर्फबाट सम्मान गर्दै अनुरोध गर्दै विद्यार्थीहरूलाई अनुशासित भएर राम्ररी अध्ययन गर्न अनुरोध गर्दै र अब विद्यालयले सम्मान गर्ने सम्पूर्ण सम्मानित हुने महानुभावहरूलाई जिल्ला शिक्षा कार्यालयको तर्फबाट समेत सम्मान रहेको कुरा यहाँहरूको अगाडि जाहेर गर्दै विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
माध्यमिक विद्यालयको 58औं वार्षिक उत्सव तथा अभिभावक दिवसका सन्दर्भमा स्वर्गीय कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्व जिल्ला शिक्षा कार्यालय कास्कीका जिल्ला शिक्षा अधिकारीज्यू, प्रधानाध्यापक श्री गोपाल बहादुर बुढाथोकीज्यू, भवन निर्माण समितिका अध्यक्ष श्री लीलबहादुर थापाज्यू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री टेकनाथ तिवारीज्यू, समाजसेवी तथा वरिष्ठ कलाकार श्री विश्व श्रेष्ठज्यू, निर्माण समिति एवं अनुगमन समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, अभिभावकज्यूहरू, शिक्षकवर्गहरू, विद्यार्थी भाइ बहिनीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू एवं सञ्चारकर्मीज्यूहरू लगायत मेरा परिवारजनहरूमा म भवन निर्माण समितिको कोषाध्यक्ष तथा संरक्षक जस्मी गुरुङको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। रत्नशोभा स्कुल स्थापना हुँदा जन्मिएको बच्चा पनि पढीलेखी ठुलो भएर जागिर खाएर अवकाश लिने बेला भइसकेको छ। यस अवस्थामा श्री रत्नशोभा माध्यमिक विद्यालय परिपक्व र प्रौढ भइसकेको छ। यसै विद्यालयबाट अङ्क अक्षर चिनेर व्यावसायिक जीवनमा होमिएकाहरू आज देशभरि मात्रै होइनन्, संसारभरि छरिएर रहेका छन्। संयोग बुवाले यो धरती छाडेको दिन पनि श्रावण 5 नै थियो। झन्डै 10 महिनाको अथक प्रयास र पहलपछि भवन निर्माण कार्य सम्पन्न भएर श्री रत्नशोभा माविलाई हस्तान्तरण गर्न आज यो कार्यक्रम आयोजना गर्न पाउँदा हामी परिवारका सदस्यहरू अत्यन्त खुसी छौँ। खड्गसिंह गुरुङ यति बेला वैदेशिक रोजगारीको सिलसिलामा घर देशभन्दा बाहिर परदेशमा हुनुहुन्छ। आफैले क ख ग घ अङ्क अक्षर पढेको स्कुलमा बुवाको देहावसानपछि उहाँकै स्मृतिमा भवन बनाउने सपना देख्नु भएको थियो। आज उहाँ भूगोलको दूरीमा धेरै टाढा भए पनि भावनात्मक रूपमा यही विद्यालय आँगनमा हुनुहुन्छ र उहाँले देखेको सपना आज पुरा भएको छ। आफ्ना मनकारी साथीभाइ, इष्टमित्र, प्रियजनहरूको सामूहिक प्रयासले अर्थ सङ्कलन भएपछि 27,50,111 को लागतमा यो पक्की भवन तयार भएर हस्तान्तरण गर्न पाउँदा स्वर्गीय बुवा जुमबहादुर गुरुङको चाहना सफल भएको महसुस मैले गरेको छु। चेतना चाहिन्छ, देश विकासका लागि विद्यालय चाहिन्छ। सरकारी विद्यालयमा पढ्ने साना साना भाइ बहिनीहरूले सुविधा सम्पन्न कक्षा कोठामा बसेर राम्रो शिक्षा लिन सकुन् भन्ने मूल उद्देश्यले सानो प्रयास स्वरूप यो दुई कोठे पक्की भवन बनाउने धुनमा मेरो श्रीमानले गर्नुभएको पहल र प्रयासलाई म सलाम गर्न चाहन्छु। हामीहरूले पनि उत्सव र मृत्यु संस्कारमा गरिने भोज भतेरको खर्चहरूलाई बचाएर अरू महानुभावहरूले पनि यस्तै काम गर्ने हो भने सरकारी विद्यालयहरूले अभाव बेहोर्नु पर्ने थिएन। उचित ठाउँ र समय, ठिक समय हुने हो भने सफलता प्राप्त गर्न सकिन्छ। किशोर भाइ बहिनीहरूले आफ्नै घरको खाना खाएर दैलोको स्कुलमा गुणस्तरीय शिक्षा लिन पाउने हो भने समाजले अशिक्षा र अन्धकार मुनि बस्नु पर्दैन जस्तो लाग्छ। भवन त हस्तान्तरण भयो, सम्पन्न पनि भयो, हस्तान्तरण पनि भयो, तर यसको उचित रेखदेख र संरक्षण सम्वर्धनका लागि हामी संरक्षकहरूले आगामी दिनहरूमा गर्नुपर्ने सहयोगलाई निरन्तरता दिन्छौँ भन्ने प्रतिबद्धता पनि म आज हजुरहरू सामु व्यक्त गर्दछु। धेरै महानुभावहरूले सहयोग र समर्थन गर्नुभएको हुँदा आज म उहाँहरूलाई विशेष स्मरण गर्न चाहन्छु। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भोजबहादुर अधिकारीज्यू, प्रधानाध्यापक तथा सदस्य सचिव गोपाल बुढाथोकी, उपाध्यक्ष मेरो आदरणीय बाबा चन्द्रबहादुर गुरुङज्यू, सदस्यहरू श्यामबहादुर केसीज्यू, नेत्र प्रसाद तिवारीज्यू, नारायण प्रसाद बास्तोलाज्यू, नारायण प्रसाद बास्तोलाज्यूको साथ र सहयोग नपाएको भए सायद यो काम अधुरै नै रहने थियो होला। उहाँहरूको क्रियाशीलताले आज हामीले भवन निर्माण कार्य सम्पन्न भएको छ। भवन निर्माणको काम आर्थिक हर हिसाब पारदर्शी होस् र कामको रेखदेख होस् भनेर हामीले अनुगमन समिति पनि गठन गरेका थियौँ। समितिमा रहेर गाउँ प्रमुख श्री डिलीराम गिरीज्यू, श्री भोजबहादुर अधिकारीज्यू, श्री टेकनाथ तिवारीज्यू र मेरा आदरणीय दाजु समाजसेवी तथा वरिष्ठ कलाकार श्री विश्व श्रेष्ठज्यूले जुन भूमिका खेलेर हामीलाई उत्साह दिनुभयो, सायद उहाँहरूको सहयोग नभएको भए आज यो काम अधुरो नै रहने थियो। म यसका प्रति उहाँहरूलाई हार्दिक आभार प्रकट गर्दै विशेष धन्यवाद दिन्छु। सायद त्यो धन्यवाद शब्दले मात्रै पुग्दैन, मेरो अन्तर्हृदयदेखि नै विशेष धन्यवाद दिन चाहन्छु। अन्त्यमा मैले धेरै भनिरहनु पनि पर्दैन, साक्षीको रूपमा देखिने त्यो काम नै काफी छ। कृषि जीवनको व्यस्तता, चुनावको चटारोको हुँदाहुँदै पनि यहाँसम्म आइदिनुभयो। श्री रत्न शोभा माविको 58औं वार्षिकोत्सव तथा अभिभावक दिवसका दिन नवनिर्मित दुई कोठे पक्की भवन हस्तान्तरण गर्ने चाँजो पाँजो मिलाएर हामीलाई सहयोग गर्नुभएकोमा विद्यालय परिवार र सम्पूर्ण तपाईँहरूमा सबैमा पुनः एकचोटि हार्दिक आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
निर्माता जस्मी गुरुङज्यूलाई विद्यालयको तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब यसपछि क्रमलाई जोडेर उहाँलाई बिदाई दिने तर्खरमा छौँ। त्यसैले विद्यालयको तर्फबाट यो ग्रहण गर्न मञ्चमा आमन्त्रण गर्छु र पुरस्कार प्रदान गरिदिनका लागि, वितरण गरिदिनका लागि आजका प्रमुख अतिथि जिल्ला शिक्षा कार्यालय कास्कीका जेसीय नन्दलाल पौडेल सरलाई म हार्दिक। त्यस्तै गरी म यही उभिएकै क्रममा हाम्रो कार्यक्रमबाट बिदा हुन लाग्नुभएका आजका प्रमुख अतिथिज्यूलाई विद्यालयको तर्फबाट मायाको चिनो प्रदान गोपाल बहादुर बुढाथोकी सरलाई पनि अनुरोध गर्छु र मायाको चिनो ग्रहण गरिदिनका लागि म आजका प्रमुख।
कार्यालय कास्कीका जीसीएम श्रीमान नन्दलाल पौडेलहरू, पूर्व विभिन्न कार्यालय एवं विद्यालयका प्रमुखहरू, प्रधानाध्यापकहरू एवं प्रतिनिधि महानुभावहरू, अभिभावक महानुभावहरू, विद्यार्थी भाइबहिनीहरू, पत्रकार मित्रहरू, हामी विद्यालयको 58औं वार्षिकोत्सव समारोहमा जुटिरहेका छौँ। म विद्यालयको प्रमुख हैसियतले यहाँहरू समक्ष विद्यालयको प्रतिवेदनलाई प्रस्तुत गर्न अनुमति चाहन्छु। विद्यालयको वार्षिक उत्सवका अवसरमा विद्यालयमा रहेका अभिलेख अनुसार विद्यालयको पृष्ठभूमिलाई छोटकरीमा राख्ने अनुमति विद्यालयको नामबाट स्थापना भएको थियो। थियो। विक्रम सम्वत 2040 साल पुस 8 गतेदेखि कक्षा 8 को पठन पाठन 58औं वार्षिक उत्सवको यस पावन अवसरमा यस संस्थालाई जीवन्त राख्न विद्यालयको स्थापना कालदेखि हालसम्म आर्थिक एवं बौद्धिक योगदान पुर्याउनुहुने अग्रज महानुभावहरू, दानवीर शिक्षाप्रेमी समाजसेवीहरूप्रति उहाँहरूको पसिनाले सिंचित यस पवित्र भूमिमा उभिएर उहाँहरूप्रति म उच्च सम्मान प्रकट गर्न चाहन्छु। विद्यालयको भौतिक अवस्था, विद्यालयको नाममा रहेको जग्गा 7 रोपनी 11 आना हाम्रो प्रमाण पूर्जाभित्र देखिन्छ भने 3 रोपनी, करिब 3 रोपनी जमिन विद्यालयले चर्चेको भूमिको रूपमा छ। हामीसँग अहिले 6वटा भवनहरू छन्। आदरणीय महानुभावहरू, मैले छोटकरीमा विद्यालयको भौतिक अवस्था 16 रहेको छ। हाम्रो शिक्षक कर्मचारी विवरण मावि दरबन्दी हामीसँग 7 जना छ। त्यसमा 11, 12।
निर्माणको आर्थिक सहयोगदाता तथा विद्यालय निर्माणमा सहयोग पुर्याउने विद्यालयको तर्फबाट निर्माण समिति र विद्यालय परिवारलाई सम्मान गर्ने कार्यक्रम, आदान प्रदान गर्ने कार्यक्रम रहेको छ। म सर्वप्रथम भवन निर्माण गर्ने, आर्थिक सहयोग गरेर भवन निर्माण गर्ने सहयोगी चन्दादाता, भवन निर्माणकर्ता स्वर्गीय जुमबहादुर खड्काको स्मृतिमा उहाँको परिवारको तर्फबाट जुन भवन निर्माण भएको छ, यो भवन निर्माणको गरेका छौँ। यो स्वर्गीय जुमबहादुर गुरुङ स्मृति भवन निर्माणमा उहाँको परिवारको तर्फबाट यो सम्मान कार्यक्रम रहेको छ। यो सम्मान कार्यक्रममा खादा ओढाइदिनका लागि आदरणीय दाजु जुमबहादुर गुरुङज्यूको ज्येष्ठ सुपुत्र आदरणीय दाजु मानबहादुर गुरुङज्यूलाई अनुरोध गर्छु। यो प्रमाणपत्र, सम्मानपत्र हस्तान्तरण गरिदिनका लागि आदरणीय आमा सिजमाया गुरुङज्यूलाई अनुरोध गर्छु र अबिर लगाइदिनका लागि म जस्मी गुरुङलाई म हार्दिक अनुरोध गर्छु। त्यसै गरी ढिलो नगरिकन म फेरि अर्को नाम पनि महानगरपालिका वडा नम्बर 28 माथि भवन निर्माण समितिको अध्यक्ष तपाईँ श्री लीलबहादुर थापाज्यूले भवन निर्माण कार्यमा सक्रिय रूपमा सहयोग गर्नुभएको हुनाले तपाईँको सहयोग श्री रत्नशोभा मावि निर्माण गरिएको स्वर्गीय जुमबहादुर गुरुङ स्मृति भवन निर्माण समितिको शिक्षक अभिभावक सङ्घ अध्यक्ष कार्यमा सक्रिय रूपमा सहयोग गर्नुभएको हुनाले तपाईँको सहयोग गुरुङ स्मृति भवन निर्माण समितिको उपाध्यक्ष तपाईँ श्री चन्द्रबहादुर गुरुङज्यूले भवन निर्माण कार्यमा सक्रिय रूपमा सहयोग पुर्याउनु भएको हुनाले यहाँको सहयोगको उच्च मूल्याङ्कन गर्दै ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको सुस्वास्थ्य तथा नगरपालिका वडा नम्बर 28 माझठाना रैकर स्थित श्री रत्नशोभा माविमा निर्माण गरिएको स्वर्गीय जुमबहादुर गुरुङ स्मृति भवन निर्माण समितिको सदस्य सचिव कास्की जिल्ला लेखनाथ पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर प्रसाद तिवारीज्यूले भवन निर्माण कार्यमा सक्रिय रूपमा सहयोग गर्नुभएको हुनाले तपाईँको सहयोगको उच्च मूल्याङ्कन गर्दै सम्मान पत्र ग्रहण गर्न कास्की जिल्ला पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 28 माझठाना रैकर स्थित श्री रत्नशोभा माविमा निर्माण गरिएको स्वर्गीय जुमबहादुर गुरुङ स्मृति भवन निर्माण समितिको भिडियो समिति अध्यक्ष तपाईँ यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको सुस्वास्थ्य दीर्घायु उत्तरोत्तर प्रगतिको कामना गर्दछु। बास्तोलाज्यूले भवन निर्माण कार्यमा सक्रिय रूपमा सहयोग गर्नुभएको हुनाले तपाईँ प्रदान गरिएको छ। ग्रहण गरिदिनका लागि म नाग प्रसाद बास्तोलाज्यूलाई मञ्चमा आह्वान गर्छु। माविमा निर्माण गरिएको स्वर्गीय जुमबहादुर गुरुङ स्मृति भवन निर्माण कार्यमा सक्रिय उच्च मूल्याङ्कन गर्दै ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको सुस्वास्थ्य गरिदिनका लागि हार्दिक अनुरोध गर्छु। कास्की जिल्ला पोखरा लेखनाथ नगरपालिका वडा ज्यूलाई यो सम्मान पत्र ग्रहण गरिदिनका लागि अनुरोध गर्छु, तर मैले देखिरहेको छैन। यो तपाईँ श्री सहयोगी तपाईँ श्री टङ्क खुलाल मगरज्यूले भवन निर्माण कार्यमा सक्रिय रूपमा सहयोग गर्नुभएको हुनाले तपाईँको सहयोगको उच्च मूल्याङ्कन गर्दै ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ।
उसको बुवा हामीलाई पढाउनु भयो।
दाइलाई अघि नै देख्ने बित्तिकै चिन्ने दाइले। हामीलाई 25,100 रुपियाँ प्रदान गर्नुहुने देवमाया आचार्य अर्थात् ऋषिराम आचार्य र प्रभा आचार्यको आमा चुडामणि आचार्यको धर्मपत्नी उहाँले 25,100 प्रदान गर्नुभएको थियो। आफ्नो नाम अमर गराउनका लागि रकम थप गर्ने जुन उहाँको अभिप्राय रह्यो, उहाँको इच्छा रह्यो, उहाँको सदाशयता रह्यो, शिक्षाप्रतिको अगाध माया रह्यो, त्यो माया स्वरूप उहाँले पुनः 25,900 रुपियाँ थपी 51,000 रुपियाँ विद्यालयको नाममा चन्दा प्रदान गर्दै आफ्नो परिवार चुडामणि आचार्यज्यू, देवमाया आचार्य र ऋषिराम आचार्य र बुहारी प्रभा आचार्यको एउटा फोटो राख्ने मनसाय व्यक्त गर्नुभएको। सम्मानका अब विद्यालयले उहाँहरूलाई दिने प्रमाणपत्र हो सम्मान निर्माणका लागि आर्थिक सहयोग रु 58 वार्षिकोत्सव समारोहको सुअवसरमा ससम्मान यो पक्की भवन निर्माणका लागि आर्थिक सहयोग 9,182 रुपियाँ प्रदान गर्नुहुने ज्यूलाई यस विद्यालयको 58 वार्षिकोत्सव समारोहको सुअवसरमा ससम्मान यो प्रशंसा पत्र प्रदान गरिएको छ। यहाँको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना गर्छु र म यो सम्मान पत्र ग्रहण गरिदिनका लागि केस गुरु
यसमा हजुर यो पनि सबै पढिदिउँ पढिदिउँ, तर यता हामी पढौँ यहाँ राख।
बनेको यो भवन निर्माणका लागि जापान उहाँलाई पनि यो सम्मान पत्र प्रदान गरी 9,182 रुपियाँ प्रदान गर्नुहुने घान्द्रुक 4 कास्की निवासी राम गुरुङ हाल जापान, उहाँको पनि सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना गर्ने रुपियाँ प्रदान गर्नुहुने काठमाडौँ चोबार निवासी किरण विक्रम थापा हाल जापान, उहाँलाई पनि यो सम्मान पत्र प्रदान गरिएको छ। उहाँको निर्माणमा 9,182 रुपियाँ सहयोग गर्नुहुने पोखरा 7 मुस्ताङ चोक निवासी हिता कुमारी गुरुङ। र उत्कृष्ट विद्यार्थीहरूलाई थप उत्साह थप्नुपर्छ भन्ने हेतुले विद्यालयको नाममा अक्षय कोष राखी अक्षय कोषबाट प्राप्त जुन ब्याज रकम छ, यो ब्याज रकम जो विभिन्न शीर्षकमा उत्कृष्ट ज्यानदार गरिब विद्यार्थीहरूलाई चाहिँ प्रदान गर्ने हाम्रो अक्षय कोष स्थापनामा भएको सम्झौता अनुसार म स्वर्गीय जुमबहादुर गुरुङ स्मृति छात्रवृत्ति प्रदान गरिदिनका लागि म उहाँको संरक्षक हाम्रो स्वर्गीय आदरणीय बुवा जुमबहादुर गुरुङज्यूको छोरीहरू देवकुमारी गुरुङ र हरिकुमारी गुरुङज्यूबाट यो अक्षय कोष छात्रवृत्ति वितरण गरिदिनका लागि म मञ्चमा आमन्त्रण गर्छु। कक्षा 9
कमल कणेल
कमल कणेल, आदर्श तिवारी जो विद्यालय प्रथम पनि हुन् भाइ, नगद पुरस्कार र सम्मान।
अघि आदर्श उनलाई खाता लगाइदिनुहोस्। ए हुन्छ, मेसेज अब सबैमा
कणेल।
बस्न एकछिन है।
राम्रो पढ, आशीर्वाद दिनु हजुरहरूले।
ल यसलाई अबिर लगाइदिन हुन्छ।
धेरै पढ्ने है बाबु।
हुन्छ, यो अब यो सम्मान।